हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ साग टिप्नु जाँदैछु। यहाँ आरी पनि बोकिरहेछु सब्जी खानुको लागि। म चाहिँ यहाँ माथि तोरीको साग छ, त्यही भएर तोरीको साग टिप्नु जाँदैछु। रोडको हालत हाम्रोतिर हिलो हिलो यस्तो छ साथीहरू। अब चाहिँ म चाहिँ सब्जी बनाउनुको लागि साग टिप्नु जाँदैछु। म चाहिँ अब साग टिप्नुको लागि आइपुगेँ साथीहरू। हाम्रो साग चाहिँ साथीहरू तोरीको सागहरू यो चाहिँ खानुहुन्छ भनेर छरेको थियौँ, उता उता पनि छ तोरीको सागै साथीहरू। ल साथीहरू, मैले चाहिँ साग पनि टिपिसकेँ। यहाँ छ साग चाहिँ। अब फेरि आज कति साह्रो घाम लाग्यो, अनुहारै टिलिक्कै बनाइदियो। अब चाहिँ म चाहिँ साग टिपेर जाँदैछु। हाम्रोतिर चाहिँ आज बिहान बिहानै घाम लागिरहेछ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ दिनहरू? अस्ति हुँदै चाहिँ हाम्रोतिर चाहिँ पानी परेको परेको थियो, फेरि आजदेखि चाहिँ हिजोतिरदेखि चाहिँ घाम लाग्नु थाल्यो। अनि यो साग चाहिँ साथीहरू त्यो बिहान बिहानै टिपेको नि त शीतमा, अनि त्यही भएर माटोहरू पनि छ। अब चाहिँ म चाहिँ लगेर धारामा धोइवरी एकदमसँगले ताजा ताजा हरियो सागपात खानुपर्छ अरे नि त, आँखा तेजिलो हुन्छ अरे। त्यही भएर म चाहिँ एकदमसँग आज चाहिँ साग सब्जी बनाउनु लागेको। अब चाहिँ म चाहिँ यहाँ धारामा आइपुगिसकेको छु साथीहरू। अब चाहिँ म चाहिँ यहाँ धुनुपर्ने। अब चाहिँ म चाहिँ यहाँ साग धुँदैछु। शीतै शीत हुन्छ बिहानै बिहान, बिहान बिहानै, अनि त्यही भएर साथीहरू अब चाहिँ म चाहिँ सब्जी पकाउन लागेको। यहाँ चाहिँ साग छ। अब हामी चाहिँ खेत गर्नु आइपुग्यौँ। खेतमा यो खेतहरू गर्नुपर्ने अब आज चाहिँ हाम्रो काम।
हिजो पनि उयो गरेको मान्छेले।
छिमा पनि हुनुहुन्छ है यता भिडियो भ्लग क्या भ्लग।
को?
आज पनि अब घामले मरिने पर्यो, हिजो पनि दह्रो सेकायो। खेत जेबिरे खेत हो है यो चाहिँ हाम्रो जेबिरे खेत।
सानो भइगयो क्या फेरि मेरो पन्जा त।
हाम्रो चाहिँ 12 बजीको यता जाँड पानी हुँदैछ। अनि काँक्रा निनी जाँड पार्नु हुँदैछ, कसै चाहिँ खानु हुँदैछ। अनि यता चाहिँ काँक्रा यत्र आँटिरहेछ एकजनाले फेरि।
आँटेको मलाई अठाउनु लाग्यो भनेर म भनिहाल्छु।
यताको मान्छेले चाहिँ फेरि अनुहारै नदेखाउने अरे फेरि।
एकदम लजावती झार हुनुहुन्छ उहाँ चाहिँ भनौँ।
हामी चाहिँ यता धान गर्दैछौँ। आज चाहिँ घाम लागिरहेछ अहिले चाहिँ।
लजारी झार बनाउँछ क्या। यता म अलि। Hello, hi, how are you?
हावाले दाजु है जाँड खानु हुँदैछ यता।
आज हाम्रो चाहिँ यहाँ माथि गोडा सरको खेत गोडाइ हुँदैछ है।
गाई छुपाउनु न। हाम्रो चाहिँ अब खाजा खाने बेला भयो साथीहरू। अब हामी चाहिँ खाजा खानु जाँदैछौँ। अरू चाहिँ अगाडि गइसक्नु भएको छ, यता हामी छौँ। अनि यता उँधो उँधो अरू अरू हुनुहुन्छ। अनि हामी चाहिँ अब खाजा खानु हिँड्यौँ। हामी चाहिँ यता चाहिँ धान गर्दैछौँ। यो खेतलाई चाहिँ जेबिरे भन्छ। कहिले काम नगर्नु हुने, यता कराउँदै हिँड्नु हुने देपा पनि आज त काम गर्नु हुँदैछ है। अनि यता निनी छिमा हुनुहुन्छ।
आमामा हाम्रो देपा आज कम कामकारी हुनुभएको छ।
पानको पातैमा दिन छोटो छोटो पसे बहिनी जाउँला रातैमा।
देपाको गीत सुन्नुभयो तपाईँहरूले? यहाँ कम रमाइलो छ नि आज। हाम्रो देपा कम्तै कामकारी हुनुभएको छ। सधैँ रोडतिर कराउँदै हिँड्ने, आज त धानबारीमा।
मेरो यो मनको पिरहरू, मनको घाउहरू, ती
30 मिनट बाँकी छ।
भात त सबै फोर्नु म पनि त नुहा माथि
मलाई दुःख परेको बेलामा कसले मलाई निको बनाइदिन सक्छ?
चार खाँदैछ है।
सक्दै सक्दैन। हामीले यसरी चाहिँ बुझेर केही परिवर्तन भएर केही
अब एकछिन गरौँ न।
देपाजीले भाषण ठोक्नु हुँदैछ यता चाहिँ।
गर्यो भने, हामी यो मान्छेसँग रिस गर्यो भने तिनीहरू काटीमाथि कोही भोग्नुपर्छ।
हेर है भिडियो कति गर्छ।
अब चाहिँ हाम्रो चाहिँ धान गोडेर मैजारो भएको छ साथीहरू। अरू जानु हुँदैछ यता उदो उदो। जेबी र खेत चाहिँ आज बल्ल मैजारो भयो हाम्रो।
म त यत्रो देख्थेँ हौ।
सँगले के अरे खेतमा पानी लाउनुको लागि हाम्रो दाजैले यता बनाउँदैछ। खतरा छ नि स्टाइल। आम्मामा।
बाई दिपा।
अन्जु यता हेर न त अनि। धान गोडेर सकेकोले साह्रै खुसी लाग्यो, त्यही भएर अब चाहिँ हामी घरतिर लाग्यौँ।